व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि व्यस्तता चाहिँ सिनेमा गर्दैछु जुनी, रामेश कुमार राईको निर्देशनमा। राम्रो सिनेमा छ, हाम्रो सिनेमा जो त्यसमै बिजी छु।
पछिल्लो समयमा खुसबु खड्का म्युजिक भिडियोमा भन्दा पनि फिल्ममा बढी व्यस्त भएको?
त्यो भन्दा नि यस्तो हुन्छ, म खासमा सिनेमा क्षेत्रमा आएको पहिलो चाहिँ मोडलिङबाट भन्दा पनि सिनेमाबाट। त्यसले गर्दाखेरि अब सिनेमा मेरो भिडियोमा नि अब टाइम भएपछि त गर्ने हो, भिडियो पनि गरिन्छ, तर अलिकति सिनेमाहरूमा बिजी नै भएको भन्नु पऱ्यो अहिले चाहिँ।
केही दिन अगाडि रिलिज भएको थियो तपाईँले खेलेको चलचित्र उहिले बाजेको पालामा।
हजुर।
चलचित्र रिलिज भइसक्यो, रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो?
सिनेमा उहिले बाजेको पालामा भन्ने त्यो टाइटल नामले नै हाम्रो पुरानो कुराहरू, पुरानो संस्कृति, पुरानो वेशभूषा र रीतिरिवाज, ओल्ड is gold भने जस्तै पहिलाको समयलाई चाहिँ विशेष टार्गेट गरेको सिनेमा उहिले बाजेको पालामा एउटा जुन तरिकाले हामीले जुन रेस्पोन्स पाइन्छ दर्शकबाट भन्ने सोचेको थियौँ मैले, त्योभन्दा बढी नै पाएँ। त्यो फिल भयो। सिनेमा हेरेपछि दर्शकहरूले के भन्नुभयो भन्दाखेरि म गाउँ गएँ जस्तो फिल भयो, म आज गाउँमा जन्मेको जस्तो फिल भयो, अनि आज म काठमाडौँमा छु तर म गाउँबाट घुमेर आएँ, त्यो खालको अनुभव भयो भन्नुभयो जुन दर्शकले पनि होइन, आज श्रोताले पनि। म एकदम खुसी छु, सिनेमाप्रति सन्तुष्टि छु।
तपाईँलाई चाहिँ प्लस पोइन्ट कतिको मिल्यो? निर्माताको नजरमा पर्छु जस्तो लाग्यो कि लागेन फिल्म हेरिसकेपछि चाहिँ?
यस्तो हुन्छ, एउटा कलाकारले आफूले गरेको काम बाहिर आउँदाखेरि, एउटा व्यावसायिक रूपमा चाहिँ सिनेमा रिलिज हुँदाखेरि, एउटा प्रडक्ट बाहिर सेल हुँदाखेरि एउटा कलाकारलाई त फाइदा भइहाल्छ नि, होइन?
खुसबुको इन्ट्री चाहिँ नेपाली रङ्गिन दुनियाँमा कसरी भयो अलिकति भन्दैन न।
मेरो अचम्मको छ, जस्तै हुन्छ नि सिनेमामा यो फलानाले फलाना लिएर आएको, अब अथवा हुन्छ नि आफ्नो रिलेटिभहरूलाई लिएर आउँछ होइन। म सिनेमामा एक्लै सङ्घर्ष गरिरहेको मान्छे र आज पनि गरिरहेको छु, तर सपोर्ट त मलाई सबैले गरिराख्नु भएको छ, आज सिनेमाकर्मीहरूले, आज मिडियाहरूले होइन, उहाँलाई धेरै धेरै धन्यवाद। जुन सपोर्ट मैले पाइरहेको छु, जुन माया पाइरहेको छु, म भाग्यमानी पनि हो। तर त्यति बेलाको टाइममा जुन तरिकाले म सिनेमा क्षेत्रमा इन्ट्री भएँ, मान्छेले सोचेको जस्तो, मान्छेले भोगेको जस्तो सबै कुरा मैले भोग्नु परेन। अलिकति घमण्डी चाहिँ म अलिकति त्यस्तै खालको थिएँ पनि, आजभोलि पनि चाहिने कुरामा चाहिँ गर्छु, नचाहिने कुरामा चाहिँ गर्दिनँ। त्यो जुन किसिमको अडान थियो नि ममा, त्यसले गर्दाखेरि पनि अलिकति सपोर्टर पाएँ मैले। हाम्रो माया जुनी जुनीलाई भन्ने मुभी ऋषि लामिछाने दाईको फिल्म, त्यसमा चाहिँ गोविन्द हाम्रो राई हुनुहुन्छ, डान्स कोरियोग्राफर, उहाँहरूले पनि त्यो फिल्मपछि त्यो फिल्ममा सपोर्ट गर्नुभयो मलाई। एउटा गानामा मैले आफ्नो पर्फर्म गरेँ। त्यो कन्फिडेन्स देखिसकेपछि त के भन्नुभयो भने तिमीसँग एउटा कन्फिडेन्स छ होइन, तिमीले यसलाई ननिभाऊ, राम्रोसँग तिमीले सङ्घर्ष गरिहाल्यौ भने अथवा मेहनत गरेर अगाडि गयौ भने तिम्रो व्यवसाय आफ्नो ठाउँमा छ, तर सिनेमा क्षेत्र आफ्नो ठाउँमा छ, दुवै पक्षलाई तिमीले राम्रोसँग लग्यौ भने तिमी सक्सेस हुन्छौ भन्नुभएको थियो। सो यसै गरी एकपछि अर्को मान्छे चिन्जान भयो, एकपछि अर्को एज अ सपोर्ट पनि गर्नुभयो। यसै हो मेरो इन्ट्री चाहिँ सिनेमा क्षेत्रमा। यसले ल्याएको उसले ल्याएको भन्ने चाहिँ त्यस्तो केही पनि छैन।
एक्लै आफै सङ्घर्ष गरेर यो क्षेत्रमा होमिनुभयो।
या।
ती सुरुका तपाईँले जति बेला इन्ट्री मारिरहनु भएको थियो त्यति बेला चाहिँ कतिको सङ्घर्ष भयो तपाईँलाई?
यस्तो हुन्छ, सङ्घर्ष त जिन्दगीमा, जिन्दगी एउटा भनेको बृहत यात्रा हो। म यात्रा तय गरिरहेको छु। यात्रामा कति कठिनाइहरू आउँछ, कति खुसीका पलहरू आउँछ, कति दुःखीका पलहरू आउँछ, त्यो जो कोहीले पनि भोगेको हुन्छ जिन्दगी आफ्नो आफ्नो होइन। त मैले यात्रा गर्दाखेरि मेरो स्टार्टिङ जुन मैले सिनेमा क्षेत्रमा जुन पाइलो टेकेँ त्यतिखेर म अलिक आलो काँचो थिएँ, अलिकति व्यवहारिक अनम्याच्योर थिएँ। तर पनि मेरो घरमा एउटा मर्यादित के सिस्टम थियो, एउटा के थियो भने छोरा होस् या छोरी होस् आफैले गर्ने, आफै अगाडि बढ्ने, त्यो खालको पावर चाहिँ मलाई फ्यामिलीबाट पाएको हो। मैले के भने मसँग एउटा बिजनेस छ, तर मलाई कसैले ब्याक साइड नपारोस्, कसैले नकुल्चोस्, कसैले नमिचोस् भनेर चाहिँ म स्ट्रङ तरिकाले आएँ होइन। अन्त हुन्छ कसै कसैले कसैलाई कसैले राम्रो छौ तिमी यस्तो छौ भन्ने स्वाभाविक कुराहरू हो। यी कुराहरूबाट चाहिँ एउटा सकारात्मक सोच लिएर हिँडेको म सकारात्मक तरिकाले नै मैले उहाँलाई एन्सर दिन्थेँ होइन। त्यसले गर्दाखेरि कुनै पनि बाधा अडचनहरू, फ्रस्ट्रेसनहरू भन्ने कुरा अहिलेसम्म छैन मेरो लाइफमा।
कसरी म्यानेज गर्नुहुन्छ टाइम चाहिँ?
यस्तो हुन्छ, सिनेमा क्षेत्र मनदेखि मन परेको क्षेत्र होइन, व्यावसायिक क्षेत्र, यसले हामीलाई हाम्रो हाम्रो आर्थिक स्थिति, हाम्रो आवश्यकताहरूलाई परिपूर्ति गर्छ। अब एउटा मनदेखि मन परेको क्षेत्र र आफ्नो आवश्यकता परिपूर्ति गर्ने क्षेत्र, दुईवटा क्षेत्रलाई मैले कसरी लगिरहेको छु भन्दाखेरि गाह्रो त एकदमै गाह्रो छ होइन। कुनै टाइममा खाना खान भ्याउँदिनँ, कुनै टाइममा खाजा लिन भ्याउँदिनँ, केही पनि भ्याउँदिनँ, कुनै टाइममा कहिले सुत्न पनि पाइँदैन। तर यो मैले यो मेन्टेन गर्न जरुरत छ। मेन्टेन नगरौँ एउटा सिनेमाको कलाकार होइन, यता नगरौँ एउटा व्यवसायी, मलाई त्यो बाँच्नुपर्छ, म बाँच्छु तब म गर्न सक्छु, मेरो आफ्नो सिनेमा क्षेत्रमा म आबद्ध हुन सक्छु, काम गर्न सक्छु। किनभने हाम्रो सिनेमा क्षेत्र सानो छ, हाम्रो त्यो ठुलो संसारको माध्यम पनि छैन। त्यसले गर्दाखेरि त्यही अनुसारले अलिकति अहिले चाहिँ मैले दुवै एज अ व्यवसायी, एज अ सिनेमा क्षेत्रलाई एउटा टाइम टेबल हुन्छ नि, यो समयमा म यति काम गर्छु, यसपछि यति भनेर त्यो खालको एउटा छुट्याएर, टाइम छुट्याएर मैले अहिलेसम्म मिलाइरहेको छु। किनभने यो नमिलाउने हो भने भनौँ भने तपाईँले कतिपय बाँच्नलाई कठिनाइ छ। सबै व्यावसायिक क्षेत्रमा आबद्ध छैनन्, सबै सिनेमा क्षेत्रमा आबद्ध छैनन्। एकतर्फ मात्रै व्यवसाय भयो अथवा सिनेमा क्षेत्रमा मात्रै भयो, तर आफ्नो ब्यागमा चाहिँ एउटा आर्थिक आम्दानीको स्रोत भएन भने त गाह्रो हुन्छ। त्यो चाहिँ सिरियसली अनेस्टली मलाई चाहिँ त्यो फिल हुन्छ कि सबैले आफ्नो तरिकाबाट एउटा एउटा केही काम गर्ने कोसिस गरौँ। सिनेमा क्षेत्रमा लागेको मान्छेले गरी पनि राख्नु भएको छ होइन, त्यही भएर यसलाई चाहिँ अलिकति दुवै तरिकाबाट मिलाएर मैले पनि लगिरहेको छु। अब कठिनाइ हुने व्यक्तिहरूले पनि अब आफ्नो तरिकाबाट काम गर्दा राम्रो हुन्छ।
बाल्यकाल अनि जन्मस्थान कहाँ कसरी भयो त्यो बताइदिनु, अनि फ्यामिली ब्याकग्राउन्ड को को हुनुहुन्छ?
मेरो जन्म सिन्धुपाल्चोक साँगाचोक 6 नयाँ गाउँमा भएको। मेरो बुवा पदमबहादुर खड्का, मेरो मम्मी बालकुमारी खड्काको चाहिँ कोखबाट म जन्मिन पाएँ। आज गर्व लाग्छ त्यो दिन जन्मिनु सायद खुसीको क्षण होला अथवा दुःख अथवा खुसी के बोकेर आएको थिएँ थाहा छैन, सङ्घर्ष गरिरहेको छु। मेरो बाल्यकाल चाहिँ तपाईँलाई अलिकति चञ्चले स्वभावको, म प्याच बोलिहाल्नु पर्ने, त्यो सम्हाल्न नसक्ने के, अब कसै कोहीहरूले त हतपत बोलिरहेको हुन्न, प्याच बोलिहाल्ने, रिसाओस् उसाओस् मतलब छैन, बोल्ने खालको स्वभाव। अलिकति खेलहरूमा अलिकति इन्ट्रेस्ट थियो मेरो बच्चैदेखि नै। अनि त्यसपछि अब स्कुल मेरो सिन्धुपाल्चोकमै हो, उता स्कुल सकाएर काठमाडौँ आइयो। अब मेरो फ्यामिलीको बारेमा भन्नुपर्दा मेरो बाबा मम्मी 4जना दाई हुनुहुन्छ, मेरो दिदीहरू 2जना हुनुहुन्छ, मेरो दाईहरू सबै व्यापारी व्यवसायी बिजनेस गर्नुहुन्छ। सो एकदम सपोर्ट मेरो दाईहरूले गर्व गर्नुहुन्छ कि मेरो बहिनी सिनेमाको कलाकार हो, सपोर्ट गर्नुहुन्छ। आज हाम्रो सपोर्ट बिना तिमी अधुरो छौ, त्यो सधैँ सधैँ तिमीलाई सपोर्ट छ। तिम्रो सिनेमाको ड्रेस तिम्रो छोटो होला, तर क्यारेक्टर छोटो कहिले पनि नबनाउनु, आशीर्वाद छ। सो बाबा मम्मीले यही भन्नुहुन्छ। त्यसले गर्दाखेरि सायद म यो खालको अडिग भनौँ न स्ट्रङ भएर लागिरहेको छु। मेरो साथीभाइ, फ्यामिली, दाजुभाइ, दिदीबहिनी सबैको आशीर्वाद सपोर्टले नै हो। त्यसपछि कलेज मेरो नवोदित कलेज, अहिले पनि म स्टडी मेरो सकेको छैन।
कति कति पुऱ्याउनु भयो पढाइ चाहिँ?
अब अहिले मेरो ब्याचलर सेकेन्ड इयर हो होइन, स्टार्टिङ भइरहेछ। एक वर्ष चाहिँ ग्याप भयो। त्यही हो, पढाइमा पढ्ने कि बिजनेस गर्ने कि अब सिनेमाको रङ्गिन दुनियाँमा रङ्गिने कि धेरै कुराहरू हुन्छ। पढाइ चाहिँ थोरै ब्याक भएको छ, यसलाई अब कन्टिन्यू गर्ने प्लानिङ छ मेरो, त्यही हो। यसै गरी
यहाँ चाहिँ काठमाडौँमा चाहिँ कोसँग बस्नुहुन्छ तपाईँ?
सबै फ्यामिली मेरो काठमाडौँमै हो, सबैजना मेरो मनमैजूको घर चाहिँ होइन, सबैजना मेरो फ्यामिलीहरू, बाबा मम्मी दाई भाउजू सबैजना, अलिकति ठुलो फ्यामिली छ, सो सबैजना सँगै हो।
तर तपाईँले खेलेका फिल्महरू चाहिँ रिलिज हुन अलिक गाह्रो मानेका छन् नि।
होइन, सिनेमामा मैले काम गर्ने हो होइन, मैले आफ्नो इमान्दारीपूर्वक मैले आफ्नो काम गरिरहेको छु होइन। मुभी रिलिज हुनु या नहुनुमा त मेरो गल्ती हुँदैन, मैले त काम गर्ने हो, काम गरिरहेको छु। तर तपाईँ भने जस्तै सायद लकले पनि फेभर नगरे होला अहिले। अब रिलिज हुन्छ। एक त हाम्रो चाहिँ 72 सालको चाहिँ भूकम्पले पनि अलिकति मेरो सिनेमालाई अलिकति ब्याक लगेको हो, नत्र रिलिज हुने कुरा पनि त्यो त्यतिखेर
चलचित्र क्षेत्रमा लाग्नका लागि इम्प्रेस चाहिँ कोबाट हुनुभयो तपाईँ? कलाकारहरू कोही छन् त्यस्तो?
छ नि, आमा नआउने कुरा हुन्छ।
सिनेमा क्षेत्रमा आउनको लागि मलाई, म सिनेमा अलिकति हेर्ने मान्छे होइन, म रेखा थापा, रेखा दिदीको एकदम नै फ्यान हो होइन। उहाँलाई थाहा छैन, उहाँलाई भेटा बेला मैले कहिले पनि भन्दिनँ कि म तपाईँको फ्यान हो। म तपाईँले जुन तरिकाको नारी प्रधान सिनेमा खेल्नुहुन्थ्यो, तपाईँको सिनेमाबाट मलाई जोस जाँगर आउँथ्यो कि म पनि सिनेमाको नायिका बन्छु। सो उहाँलाई थाहा छैन, तर म चाहिँ रेखा थापा उहाँको एकदमै फ्यान, हिजो पनि आज पनि भोलि पनि होला, सबैलाई मन नपर्ला।
तपाईँ जति बेला सिनेमा क्षेत्रमा हुनुहुन्न थियो, रेखा थापालाई तपाईँले सिनेमामा देख्नुहुन्थ्यो होइन, त्यति बेला रेखा थापालाई भेट्न पाए कस्तो हुन्थ्यो होला भन्ने त्यस्तो खालको सोचहरू आउँथ्यो कि आउँथेन?
सिनेमा या त्यो होइन, अब त्यो जो कोहीमा पनि आउँछ त्यो सोच है। जस्तै कलाकारलाई एउटा भेट्ने मन होइन, अब देख्न नजिकबाट देख्न पाए कस्तो हुन्थ्यो होला भन्ने सोच त जसको पनि आउँछ। तर फ्यान म उहाँको, तर डिपली मलाई भेट्छु अब यस्तो कुराहरू गर्छु भन्ने खालको त्यो सोच म राख्दिनँ पनि थिएँ त्यतिखेर। किनभने एक त बाल्यकाल सिन्धुपाल्चोकमै बित्यो मेरो, त्यसपछि काठमाडौँ जब आयो त्यसपछि अलिकति सानै उमेरमा बिजनेसतिर दाईहरूले डाइभर्ट गरिदिनु भयो। 14 वर्षदेखि नै व्यवसायतिर डाइभर्ट गर्नुभयो। मैले सोचेको थिइनँ कि म सिनेमा खेल्छु, सोचेको थिइनँ कि म सिनेमाको नायिका हुन्छु। आज म तपाईँहरूको सामु यसरी चाहिँ मेरो दर्शकको सामु, मेरो श्रोताहरूको नजिकमा यसरी हुन सक्छु भन्ने सोच त मेरो थिएन। जब फिल्म रिलिज भयो, त्यसपछि साइना भन्ने मुभी रिलिज भयो, त्यसपछि मार्केटमा पोस्टरहरू छापिन थाले, त्यसपछि झन् उत्साह हौसला। म मेरो कामप्रति इमान्दारी छु, म कर्तव्यनिष्ठ व्यक्ति हो। मैले काम इमान्दारीपूर्वक निभाउने, म जो निभाउँछु मैले काममा। तर कुन कुरामा घमण्डी गर्ने भने घमण्डी भने मेरो लुक्स नै अलिकति छुच्ची छ होइन, छुच्चो टाइप्सको अब हुन्छ नि मान्छेले योसँग बोल्दाखेरि त केही भनिहाल्छ कि भन्ने खालको। तर यो चाहिँ मेरो कस्तो भने अलिक म फ्ल्याट कुरा गर्छु होइन। एउटा खेलले पनि मलाई सिकायो कि आफ्नो कुराप्रति, आफ्नो डिसिजनप्रति चाहिँ अडिग रहन। म अडिग छु, हुन्छ हुन्छ, हुँदैन हुँदैन, it's okay fine, म फोर्स गर्दिनँ, I don't force you हुन्छ नि कुराहरूप्रति। अब घमण्डी चाहिँ किन अब भन्छु मलाई थाहा छैन, तर म त्यस्तो विधि घमण्डी पनि छैन होइन। म सबैलाई माया गर्छु, सबैलाई सम्मान गर्छु र मलाई लाग्छ म आफ्नो क्षेत्रप्रति, म आफ्नो सञ्चारकर्मी साथीहरूप्रति मायालु छु होला।
जति बेला तपाईँ सिनेमा क्षेत्रको सपना बुनिरहनु भएको थियो, सपना देखिरहनु भएको थियो होइन, यो क्षेत्रमा आइसकेपछि चाहिँ कतिको फरक पाउनुभयो तपाईँको त्यो सपनाको चलचित्र क्षेत्र र रियलको सपना क्षेत्र, चलचित्र क्षेत्र?
सपनाको चलचित्र क्षेत्र र मेरो वास्तविक चलचित्र क्षेत्रमा अलिकति फरक नै छ। मलाई के लाग्छ भने सिनेमा क्षेत्र एकदमै राम्रो क्षेत्र हो। यसलाई लान सकियो भने, यसमा राम्रोसँग काम गर्न सकिहाल्यो भने आफू कस्तो हुन्छ भने रियल लाइफ र रियल लाइफको ड्रामा त टोटली फरक हुन्छ। अहिले पनि भनौँ न, म तपाईँको जुन
जस्तो तपाईँले जति बेला सिनेमा क्षेत्रको सपना देख्नु भएको थियो नि, म यो क्षेत्रमा जान्छु, यस्तो गर्छु, यस्तो होला यो क्षेत्र भनेर सोच्नु भएको थियो नि, जति बेला कल्पना गरिरहनु भएको थियो क्षेत्रमा आउनुभन्दा अगाडि, यो क्षेत्रमा आइसके पछाडि कति फरक पाउनुभयो भन्नु खोजेँ?
धेरै फरक पाएँ मैले। सोचे जस्तो सहज छैन, काम गर्न गाह्रो छ होइन। हामीले इजिली लिने गर्छौँ नि, के छ मोडलिङ केही पनि होइन, एज एक्ट्रेस केही पनि होइन, तर यो होइन, एकदम सङ्घर्ष छ, एकदम मेहनत गर्नुपर्छ यहाँ, सोचेको भन्दा गाह्रो छ। म अब आउने भाइ बहिनीहरूलाई पनि के भन्छु भने तपाईँले सिनेमा क्षेत्रलाई सहज रूपमा नलिदिनुहोस् होइन। अझै नपढेको मान्छेहरू अनि त्यसपछि आउँदा पनि हुन्छ मोडलिङ क्षेत्रमा भन्ने सोचहरू बुनेर आउनु भएको छ, त्यो होइन होइन। पढेर बुझेर जानेर सिकेर आउनुहोस्, त्यसपछि सिनेमा क्षेत्रमा अलिकति टिक्न सजिलो हुन्छ। म चाहिँ त्यो मान्यता राख्छु। एकदम गाह्रो छ।
तपाईँले चाहिँ कतिको प्रिपेयर गर्नुभयो चलचित्र क्षेत्रमा आउनुको लागि?
यस्तो भयो, मैले भने, म अलि अघि नै भने अलिक आलो काँचो थिएँ, तर आलो काँचो भए पनि मेरो सोच अलिक सानैदेखि व्यवहारिक थियो क्या। यतिसम्म चाहिँ म जान्छु, यहाँबाट बढी जाँदिनँ। एउटा क्राइड एरिया हुन्छ, त्योबाट म कहिले पनि नाग्दिनँ। एउटा घरको मर्यादित दायराबाट म कहिले पनि उल्लङ्घन गरेर अगाडि बढिनँ नि त। तब कुरा सबैको सुन्ने, डिसिसन चाहिँ म आफै लिने गर्थेँ क्या। त्यसले गर्दाखेरि मलाई असहज वातावरण त्यो खालको मैले राखिनँ त्यतिखेर, र मलाई त्यस्तो खालको असहज र अवैवाहिक त्यस्तो खालको कसैले पनि मलाई फोर्स गर्नु भएन। किनभने
अभिनयको लागि प्रिपेयर चाहिँ कतिको गर्नुभयो?
अभिनयको लागि प्रिपेयर त गर्छु भने आँट आउँथ्यो होइन।
अनि मेरो कम्प्लेन चाहिँ, मेरो कमजोरी कमी कमजोरी चाहिँ कसरी औँलाइदिए अझ म यसलाई चाहिँ अझ राम्रो गर्थेँ कि भन्ने सोच हुन्थ्यो। मलाई लाग्छ राम्रै गर्छु, राम्रै गरेँ त्यतिखेर पनि। यसलाई अलिकति भन्दाखेरि अब अभिनय नै मैले पढेको होइन, मेरो त बिजनेस हो होइन, मेरो एकाउन्टिङ हो, मेरो चाहिँ खास मेरो एजुकेसन चाहिँ बेग्लै पार्टमा हो।
अभिनय गरेको चाहिँ?
अहिले चाहिँ मैले बिए गर्ने कि प्लानिङ गरिरहेको छु, एमबिए पढ्ने कि होइन, जर्नलिजम लिएर पढौँ कि भन्ने फिल भइरहेको छ, चेन्ज गरौँ कि भन्ने सोचिरहेको छु। तर थोरै धेरै थोरै नलेज त छ। त्यतिखेर आउँदाखेरि चाहिँ अब धेरै थोरै नलेज नभइकन आउने कुरा पनि हुँदैन, ज्ञान त थियो नै, तर अलिकति पढेर चाहिँ अलिकति म भनौँ अरूको हेरेर अरूले गरेको, स्पेसली रेखादी मलाई पनि मनपर्छ उहाँ, र अरूले काम गरेको चाहिँ म हेर्थेँ क्या, मैले कसरी गर्ने होला, क्यामेराको अगाडि जाँदाखेरि कसरी, अब जब निर्देशकले चाहिँ एक्सन भन्नुहुन्छ त्यतिखेर म कसरी खुलेर बोल्ने होला, तर मनदेखि आउने के पावर चाहिँ के हुन्न गर्छु म, अलिक निडर स्वभावको भएर चाहिँ सजिलो भयो।
ए, अभिनयको हिसाबले, पर्फर्मेन्सको हिसाबले खुसबु खड्का कस्तो नायिका?
म कोसिस गरिरहेको छु सकभर राम्रो काम गर्ने, सबैमा सबै चिजले परिपूरक त कोही पनि हुँदैन, ममा केही कमजोरीहरू होला, सबै कुरामा पर्फेक्टमा छ भन्दिनँ, तर मैले गरेका कामहरूमा मैले राम्रोसँग काम गरेको छु, मेहनत गरेको छु। अझै पनि केही कम्प्लेनहरू छ, कमेन्ट्सहरू छ भने मेरो दर्शकले, मेरो श्रोताले मलाई गरिदिउन्, मैले सुधार्ने मौका पाउँछु, अवसर पाउँछु। अब बाँकी त सिनेमा रिलिज हुन्छ, त्यसपछि खुसबु खड्काले राम्रो काम गर्यो अथवा राम्रो काम गरेनन् भन्ने कुराहरू दर्शकको कमेन्टबाट नै हो नि, मेरो आफ्नो कमजोरी थाहा पाउने। अन्त मलाई राम्रो लाग्छ नि, राम्रो काम गरेको छु होला, सायद पर्फेक्ट छु होला भन्ने फिल त हुन्छ।
जुनीदेखि बाहेक नेक्स्ट प्रोजेक्ट?
जुनी भए पछि कुराहरू चाहिँ भइरहेको छ, यो नै काम गर्ने भनेर फिक्स चाहिँ छैन होइन। जुनी नै लाग्छ, अझ एक महिना सुट बाँकी छ हाम्रो, भर्खरै 40% सकियो, सुट बाँकी नै छ। काठमाडौँमा हुन्छ अब, बुटवल, भैरवा, विराटनगर, यता यो के भन्छ सरी चितवनतिर सुट सकियो, बाँकी काठमाडौँ अब यतै कतै हुन्छ। त्यसपछिको प्रोजेक्टको कुरा चाहिँ भइरहेछ। अब यो नै गर्ने भनेर मैले कुनै पनि मुभी साइन गरेको छैन, किनभने फ्रम क्वान्टिटी भन्दा पनि क्वालिटीको पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। सिनेमा 4-5वटा सिनेमा रिलिज नभएर पेन्डिङमा छ, अब ती सिनेमा पनि रिलिज हुन दिउँ, त्यसपछि आफ्नो कमी कमजोरीहरू थाहा हुन्छ, अलिकति सुधारेर अलिकति मेहनत गरेर अझै राम्रो प्रोडक्ट चाहिँ मेरो दर्शक मेरो श्रोताको सामु ल्याउने सोचमा छु। सङ्घर्ष गर्नलाई, आफ्नो उद्देश्य हासिल गर्नको लागि त एकैछिनमा त केही पनि हुँदैन, त्यो टाइम लाग्छ।
यो
अब चाहिँ एक त सिनेमा पनि रिलिज भयो, अब अर्को रिलिज हुँदाहुँदै अर्को सिनेमामा काम पनि गरिरहेको छु, बाँकी सिनेमा पनि रिलिज हुने कुरा भइरहेको छ, सायद समय आउन लाग्यो होला, कति कति आइपुगेको होला जस्तो फिल भइरहेछ।
अब व्यस्त हुन थालेको अवस्था चलचित्रका लागि चाहिँ रेट चाहिँ राख्नु भएको छ राख्नु भएन?
त्यस्तो छैन मेरो सिनेमामा मैले यति भए मेरो यो खालको डिमान्ड, यति भए म काम गर्छु, यति भए काम गर्दिनँ भन्दा पनि एउटा स्क्रिप्ट मेरो लागि राम्रो हुनुपर्छ, एज अ काम गर्ने होल टिम, एज अ निर्देशन गर्ने व्यक्ति, एज अ डिरेक्टर राम्रो हुनुपर्छ भन्ने सोच हो मेरो होइन। सिनेमा पैसाको कारणले मैले सिनेमा छोड्दिनँ, स्क्रिप्ट राम्रो चाहिन्छ मलाई।
भनिन्छ नि चलचित्रमा खेल्नका लागि हिरोलाई चाहिँ पैसा हाल्नु पऱ्यो, हिरोइनलाई चाहिँ परेन भन्ने कुराहरू हुन्छन्। कोही न कुनै फिल्महरूमा चाहिँ हिरोइनले पनि हालेका घटनाहरू छन्, हामीले सुनिरहेछौँ। खुसबुमा चाहिँ के कति लागु भयो यो कुरा चाहिँ?
म त आफ्नो क्षमताले अगाडि बढेको मान्छे, हिजोको दिनमा नै स्ट्रगल गरिरहेको मान्छे, आज पनि म आफ्नो क्षमताले, मेरो आफ्नो कामप्रतिको इमान्दारिताले नै मैले काम पाइरहेको छु होइन। अब सिनेमा क्षेत्रमा एक्टर हुनको लागि तपाईँमा के कति कमी कमजोरीहरू छ र तपाईँ कमी कमजोरीलाई सुधारेर तपाईँ राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ, क्यापेबिलिटी छ भने तपाईँले किन पैसा हाल्नु पर्यो सिरियसली। अब तपाईँसँग न तपाईँसँग क्यापेबिलिटी छ, न तपाईँसँग एउटा हिरो बन्नको लागि पर्फेक्ट हुनुहुन्छ, न त हिरोइन बन्नको लागि पर्फेक्ट हुनुहुन्छ भने आफूसँग भएको कमी कमजोरीलाई आफूसँग भएको हुन्छ नि, म योग्य नहुँदा नहुँदा पनि आइरहेको छु भने त्यसको लागि के गर्नुपर्छ I don't know, मलाई थाहा छैन।
तपाईँमा चाहिँ लागु भयो कि भएन केही कुरा?
ममा त्यस्तो कुराहरू लागु भएन। म त पैसा लिएर काम गरिन्छ नि होइन।
पैसै लिएर खेल्नुभयो सबै फिल्म?
त्यही त सिनेमामा क्षेत्रमा के भन्छ मलाई भन्दाखेरि खुसबु खड्का घमण्डी, पैसा नलिकन काम पनि गर्दैन। हो, मैले धेर थोर त कम्प्रोमाइज गर्न सकिन्छ नि पैसामा पनि हुन्छ नि। आज मैले भिडियो गर्छु होला, यति लिन्छु भन्छु, ल यतिमा गर्दा हुन्छ नि त, गरौँ न भन्ने कुराहरू हुन्छ। सिनेमा गर्छु यति भनिरहेको हुन्छ, ल यतिमा गरौँ न, सहकार्य गरौँ भनेर काम गरिरहेको हुन्छु नि त। धेरै थोरको कुराहरू हुन्छ नि, बार्गेनिङ भन्ने कुरा जहाँ पनि हुन्छ होइन, सिनेमा क्षेत्रमा पनि हुन्छ।
तपाईँ व्यवसाय के गर्नुहुन्छ? अर्को व्यवसाय?
अर्को व्यवसाय मेरो मोबाइल सपहरू छ होइन, स्यामसङ प्लाजा यो छ। त्योभन्दा बाहेक कुराहरू अरू पनि गर्छु मैले। मार्केटिङ डिजाइनर पनि हो म, गर्छु। कन्स्ट्रक्सनहरूको चाहिँ अलिकति काम पनि गर्छु होइन। बाँकी सबै कुराहरू नभनौँ, बिस्तारै मैले आफ्नो वेबसाइट पनि खोल्छु।
जे होस्, तपाईँले सिनेमा क्षेत्रभन्दा बाहिरबाट पैसा कमाउनुहुन्छ।
सिरियसली त्यो चाहिँ सिनेमा
सिनेमा क्षेत्रलाई चाहिँ व्यावसायिक रूपमा कहिलेबाट अँगाल्ने खुसबुले?
होइन, अब सिनेमा क्षेत्रलाई व्यावसायिक रूपमा अब उनीहरू के हुन्छ भने
निर्माताको रूपमा कहिले देख्न पाउँछन् दर्शकले?
यो चाहिँ अब अहिले चाहिँ मैले प्लानिङ गरेको छैन। म थोरै एउटा काम गर्ने, काम दिनुहुन्छ, मैले काम गरिरहेको छु। अब व्यवसाय बनाउनको लागि टाइमै लाग्छ। अहिले म गर्छु पनि भन्दिनँ, गर्दिनँ पनि भन्दिनँ, त्यो समय आएपछि थाहा हुन्छ। मेरो सबै थोक मैले अहिलेसम्म गरेको मेहनत, सङ्घर्षले नै म यहाँ छु अहिले होइन। अब मलाई के लाग्छ भन्दाखेरि मलाई मेरो दर्शकको सपोर्ट, माया, आशीर्वाद, श्रोताको सपोर्ट, सो मलाई माया गरिदिनुहोस्, मेरो कामको कम्प्लेनहरू गरिदिनुहोस् होइन, कमी कमजोरीलाई औँलाइदिनुहोस् भन्न चाहन्छु। खुसबु खड्का एउटा इमान्दारी, एउटा आफ्नो कामप्रति लगाव भएको कलाकार हो। सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ होइन। त्यो दर्शकको हातमा छ, तपाईँहरूको हातमा छ। अहिलेमा सिर्फ आशीर्वाद दिनुहोस्, त्यही नै काफी छ। मेरो इन्टरभ्यू हेरिसकेपछि हजुरहरूले चाहिँ तल जुन चाहिँ तल कमेन्टहरू गरिदिनु होला, कमेन्टको रिप्लाई चाहिँ म आफै गर्नेछु। जे हो राम्रो नराम्रो हजुरलाई जे लाग्छ कमेन्ट चाहिँ गर्न नभुल्नु